आज तपाईँ के हुनुहुन्छ र सिक्किम सरकारको केही पनि होइन। तपाईँहरू त सरकार बनाउने पक्षको मान्छे हो तपाईँहरू, होइन? तर तपाईँ त्यो सानो स्थितिमा बसेर पनि तपाईँले एउटा लाइसेन्स, तपाईँले सबलेट गरेको लाइसेन्स तपाईँले फर्काउनु नै तपाईँको कर्तव्य पुरा गर्नु हो नि तपाईँ, होइन? उसले गरिहाल्छ नि भन्ने कुरा होला। हेर्दै जान्छु, म पनि हेर्दै जान्छु, को कोले के के सम्झिन्छौँ साथी हो। हामी त राजनीति गर्ने मान्छे हो, थुतुनो बजाउने मान्छे हो। थुतुनो बजाउँदै जाँदाखेरि कता कता थुतुनो बज्छ, त्यो त म केही भन्न सक्दिनँ फ्युचरमा म। र मलाई जहाँसम्म विश्वास लाग्छ तपाईँहरूलाई देखेर, तपाईँहरूको आज यो कतिले सुनेको थिएन होला, सायद पत्रकार महोदयहरूलाई पनि यो कुरो याद थिएन होला, कतिजनाले चाहिँ यो लाइसेन्स सरेन्डर गर्यो भनेर। तर त्यसो गर्दाखेरि चाहिँ फेरि के हुन्छ भने हेर्नुहोस्, सबै कुरा त्यसो कहाँ अब त्यसो भने त मुख्यमन्त्रीले पिउनको काम पनि गर्नु, एलडिसीको काम पनि गर्नु, एचएको काम पनि गर्नु, अन्डर सेक्रेटरीको काम गर्नु, अनि किन चाहियो सब एम्प्लोइज छ? एउटा मुख्यमन्त्रीमा त भइगयो त त्यसो भने सबै कुरा गर्नु पनि होइन। जसले पनि जहाँ जहाँ छ त्यहाँनिर आफ्नो रेस्पोन्सिबिलिटी र आफ्नो ड्युटी पुरा गर्न पऱ्यो। जनता छ, जनताले आफ्नो ड्युटी पुरा गर्न पऱ्यो। अफसर छ, अफसरले आफ्नो ड्युटी पुरा गर्न पऱ्यो। हामी नेता छौँ, नेताले आफ्नो ड्युटी पुरा गर्नु पऱ्यो। हामी पनि टाइम, हामी पनि कानुनले बाँधेको छौँ, हामी पनि त्यो काम गर्न पऱ्यो। त्यसरी काम गऱ्यो भने त सबै कुरो राम्रो भएर गइहाल्छ त, होइन? लु भन्नुहोस् त, गरौँ न बाबा। अब यदि हाम्रोमा त्यस्तो शक्ति हुने भए त म सबैले चिफ सेक्रेटरी बनाइहाल्थेँ नि, यसो हात भिजाएर, मेरोमा शक्ति हुने भने त होइन। तपाईँ चिफ सेक्रेटरी, उतै चिफ सेक्रेटरी, सबै चिफ सेक्रेटरी, चिफ सेक्रेटरी, तपाईँलाई एकै तालमा यसो झन्टन गरेर चाहिँ तपाईँलाई म करोडपति बनाइदिइहाल्थेँ नि बेकारमा, त्यस्तो मेरोमा शक्ति हुने भए त। त्यसो त हुँदैन नि। तर हामी जहाँ छौँ त्यहाँ हामीले आफ्नो कर्तव्य पुरा गरौँ, कर्तव्य निभाउँ। आज तपाईँ के हुनुहुन्छ र सिक्किम सरकारको केही पनि होइन। तपाईँहरू त सरकार बनाउने पक्षको मान्छे हो तपाईँहरू, होइन? तर तपाईँ त्यो सानो स्थितिमा बसेर पनि तपाईँले एउटा लाइसेन्स, तपाईँले सबलेट गरेको लाइसेन्स तपाईँले फर्काउनु नै तपाईँको कर्तव्य पुरा गर्नु हो नि तपाईँहरूले आफ्नो कर्तव्य पुरा गर्नुभयो नि, होइन? लु भन्नुहोस् त। र त्यसरी सबैले आफ्नो कर्तव्य निभायो, आफ्नो ड्युटी, मेरो जिम्मेवारी, मेरो रेस्पोन्सिबिलिटी चाहिँ पुरा गऱ्यो भने त सिक्किम बनिनु कति लाग्दो रहेछ लु भन्नुहोस् त। क्षणिक भरमा, चुट्किलाको भरमा सिक्किम बनिन्छ, तर आँट गर्न पर्यो। मान्छेमा कन्सियसनेस, अवेरनेस आउन सक्नु पर्यो र त्यसो भने चाहिँ सिक्किम बनेर जान्छ। र त्यसले गर्दा म आज तपाईँलाई यो कुरा गर्न आएँ। र अझै यसमा अब थुप्रो किसिमको विकृतिहरू छ। मेरो अन्डरमा भएको, युटिडीको अन्डरमा भएको जति पनि कानुनी छ त्यो कानुनलाई म निर्वाह गरेर जाने हो। मलाई कसैले पनि छेक्नु सक्दैन, कसैले पनि रोक्न सक्दैन, म गरेर जाने हो, म स्थापना गरेर जाने हो, मान्छेको मस्तिष्क खोलेर जाने हो। त्यो मान्छेको त्यो ढकनी लागेको जुन चाहिँ मान्छेको दिमागी असन्तुलन छ त्यो ढकना म खोलेरै जाने हो अनि स्थापना गरेर जान्छु। र त्यसले गर्दा यो कसैले पनि यहाँनिर रोक्न सक्नेवाला छैन। र म अझै पनि बिन्ती गर्न चाहन्छु, अहिले पनि म बिन्ती गर्दैछु, कृपया गरेर जसले पनि तपाईँहरूले जस्तो लाइसेन्स सबलेट गर्नुभएको छ भने चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ तपाईँ तुरुन्तै बन्द गरिदिनुहोस्। तपाईँले चलाउनु सक्नु भएन भने राम्रो, तपाईँ फर्काइदिनुहोस्, नपाल्नुहोस्। तपाईँले जति साँप पाल्नुहुन्छ पछि त्यो साँपले दुध खुवाएर चाहिँ यसले चाहिँ मलाई गुण गरे भन्दैन, मौका पऱ्यो भने त्यसले तपाईँलाई पनि ठोक्छ र त्यति बेला तपाईँलाई आपत पर्ला। र त्यसले गर्दा तपाईँ सबलाई म बिन्ती गर्न चाहन्छु, अझै पनि यो काम गरौँ र यो काम गरेर गयो भने राम्रो हुन्छ। र म मेरो विभागमा चाहिँ म चाहिँ पछि नहट्ने। अनि अब यस्तै प्रकारले थुप्रै छ, अझै पनि अरू पनि विभाग छ, अरू विभागमा पनि म सबैलाई समेटेर लाँदैछु, सबैलाई म सल्लाह दिँदैछु। अब रिसेन्टली यसको बादमा थुप्रै अहिले बस्तीमा पनि आरडिडी विभागले पनि हामीलाई पुरा सपोर्ट गरिरहेको छ। आरडिडी विभागको पनि उहाँहरूले पनि बस्ती बस्तीमा सबै लाइसेन्सहरू अहिले रिन्यू गर्न बन्द गर्यो। अहिले सबलेट गरेको लाइसेन्सहरू सब रिन्यू गर्नु बन्द गरेको छ। र यसले गर्दा अब चारैपट्टि अब यसो यो काम भएकोले गएकोले गर्दाखेरि मलाई जहाँसम्म विश्वास लाग्छ कि सिक्किममा पछि अब भाइ बहिनीहरूले हाम्रो सिक्किममा आउने पछि आउने पिँढीहरूले चाहिँ अलिकति शान्तिको सास फेर्न जान्छ होला भनेर लागेको छ।
र उहाँहरूलाई कमसेकम सुरक्षित राख्न सकिन्छ जस्तो लागेको छ। र गर्दाखेरि तपाईँहरू सबै यसको सहभागी हुनुहुन्छ र आज तपाईँहरूलाई देखेर पनि धेरैजनाको इच्छा जाहेर हुनुपर्ने हो। र मलाई जहाँसम्म विश्वास लाग्छ तपाईँहरूलाई देखेर तपाईँहरूको आज यो कतिले सुनेको थिएन होला, सायद पत्रकार महोदयहरूलाई पनि यो कुरो याद थिएन होला, कतिजनाले चाहिँ यो लाइसेन्स सरेन्डर गर्यो भनेर। मैले करकाप गरेको छैन है तपाईँहरूलाई, मैले करकाप गरेँ मैले तपाईँहरूलाई, कसैले मैले कर गरिनँ। उहाँहरू भोलिन्टियरी उहाँले एप्लिकेसन लेखी लेखी पो त्यो पनि त्यसै होइन यो मेरो लाइसेन्स म रिन्यू गर्दिनँ, सरेन्डर गर्छु भनेर भनेको छैन। उहाँहरूले बनाएको लाइसेन्स पनि म यो मेरो क्यान्सल गरिदियो, मेरो लाइसेन्स क्यान्सल गरिदियो भनेर उहाँहरू लेखेर लिएको छ। उहाँहरूले लेखेर लिएर उहाँहरूले क्यान्सल गरी माग्दैछ। अहो धन्य हो, कति ठुलो कुरा हो। आज सानो कुरा होला यसको आजको लागि चाहिँ, तर आजको ठिक 15 वर्ष बादमा, ठिक 15 वर्ष बादमा, 20 वर्ष बादमा तपाईँले हेर्नुहोस् कि यो चाहिँ कति ठुलो कुरा गरेको थिएछ भन्ने कुरा त्यहाँ चाल पाउँछ। आज कहाँ चाल पाउँछ र? यसको रिजल्ट आज कहाँ पाउँछ र? अबको 15 वर्ष 20 वर्ष बादमा यसको रिजल्ट पाउँछ। हाम्रो कोसिस हो, तपाईँ हाम्रो कोसिस हो, तपाईँ हाम्रो कोसिसले यसलाई हामी एक दिन मुकाम पुग्न सकिन्छ। अनि पुग्न सकेन भने पनि हामीलाई चाहिँ सिक्किमको आउने पिँढीले थुक्दैन है, हामीलाई मुत्दैन, थुक्दैन, हामीलाई सराप्दैन, हामीलाई राम्रै नै भन्छ। अनि जसले यो काम गरेर जान्छौ, नराम्रो गरेर जान्छौ, त्यसलाई नै थुक्छ, त्यसलाई नै लाग्छ। हाम्रो जिम्मेवारी पुरा गरेको छौँ। अब हामी, म तपाईँहरूलाई, म मेरो पक्षबाट, म आज यहाँ जुन ठाउँमा छु यो ठाउँमा म तपाईँलाई पनि हेर्न चाहन्छु। तपाईँ म एउटै हो, मेरो विचार तपाईँको विचार मिलेर आज हामी यहाँनिर छौँ। र यसले गर्दा चाहिँ तपाईँ हाम्रो विचारले गर्दा चाहिँ सिक्किमलाई सुरक्षा गर्न सकिन्छ भन्ने विचार लिएर म तपाईँहरूकोमा आज यहाँ बोलाएको यो ठुलो तपाईँहरूलाई अब आज त्यसै त लाइसेन्स पनि जानु, ए बजियाले हाम्रो टाइम पनि बर्बाद गर्दै भन्ने त नसम्झिदिनुहोस् है। म तपाईँलाई धन्यवाद दिनु मात्रै केही पनि दिनु सकिनँ मैले, दिनु त सबै कुरा दिनु मन लाग्छ तपाईँलाई। मैले यति सिक्किमलाई सोच्ने मान्छेको लागि मैले के दिनु पर्ने भन्ने मलाई मन लाग्छ, तर दिनु केही पनि सकिनँ तपाईँलाई, सिवाय मेरो मुखले तपाईँलाई धन्यवाद मात्रै दिन सकेँ तपाईँलाई। अहोभाग्य हुन्छ तपाईँहरूको पछि पिँढीको, तपाईँहरूको यो कदमले गर्दाखेरि। र यसले गर्दाखेरि म तपाईँहरू आज यहाँ जतिजना आइदिनु भयो तपाईँहरू सबैलाई म धेरैभन्दा धेरै म मेरो तर्फबाट, सरकारको तर्फबाट, सिक्किमेको तर्फबाट, त्यो कुना काप्चामा बसेको लुला लङ्गडा सिक्किमेहरूको नानीहरूको तर्फबाट म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विभागका साथीहरूलाई, विभागीय अफसरलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि अब यो विभागमा पनि कोही बेला त यस्तो पो लाग्छ, ए बुढोले भनेको कुरा एकछिन चाहिँ जाउँ न भन्ने पनि छ, कतिजना अब होस् हौ भन्ने पनि होला, होइन, उसले गरिहाल्छ नि भन्ने कुरा होला। हेर्दै जान्छु, म पनि हेर्दै जान्छु, को कोले के के सम्झिन्छौँ साथी हो। हामी त राजनीति गर्ने मान्छे हो, थुतुनो बजाउने मान्छे हो। थुतुनो बजाउँदै जाँदाखेरि कता कता थुतुनो बज्छ, त्यो त म केही भन्न सक्दिनँ फ्युचरमा म, होइन, फ्युचरले के भन्छ म केही पनि भन्न सक्दिनँ। हामी अहिले छौँ, अहिले भएको बेलामा हामी काम गरौँ भन्ने पक्षमा छौँ र तपाईँहरू जो जो पनि हुनुहुन्छ पक्ष लिएर काम गर्नुहोस्। र म त मैले भनिहालेँ, हामी सिक्किममा राजनीति गरेका छौँ, सिक्किमेको लागि राजनीति गरेका छौँ, सिक्किमको लागि गरेका छौँ। यहाँदेखि पर्याप्त मलाई अरू केही पनि छैन। मलाई हामी देशलाई सपोर्ट गर्छौँ, देशलाई त्यसरी सपोर्ट गर्छौँ, हामीले यहाँ शान्ति कायम गर्छौँ। आज पनि सिक्किममा तपाईँले भन्नुहोस् त, आज देशलाई कति ठुलो आपत परिराखेको छ, लु भन्नुहोस् त, होइन, लु भन्नुहोस् त,